समाजसेवी भइसकेपछि समाजसेवीले के के गर्नुहुन्थ्यो, के के गर्नुहुन्थेन, समाजसेवी भनेको कस्तो हुनुपर्छ भनेर बुझ्नु पर्थ्यो। त्यो अलिकति नबुझेको, अलिकति त्यसमा चिप्लेको जस्तो पनि धेरै कुराहरूमा देखियो, अरूले भनिरहेको छन्, मैले सुनिरहेको छु। उहाँले आफैले पनि मिडियामा के के भनेर आफै आइरहनु भएको छ, अरू साथीभाइहरूले पनि उहाँको बारेमा भनिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले विनयजीको त्यो अलिकति सबैले मान्छेले जसरी पहिला सोच्थ्यो त्यो हिसाबले नसोचेको हो कि जस्तो मलाई अहिले लाग्छ। त्यो कुरा त भोलि आउला, आफ्नो ठाउँमा छ।
भनेपछि विनयजङ बस्नेतले गल्ती त गरेको रहेछ नि त,
गल्ती गरेको भन्दा पनि अब त्यो कुरा आइसकेको छैन बाहिर। बाआमाले भने बाआमाले चाहिँ त्यति झुट बोलेर कुरा गरेको हो जस्तो मलाई लाग्दैन। त्यो आफ्नो ठाउँमा छ, त्यो हो होइन, तर भोलि त्यसको कुराहरूको सबै कुराको प्रमाण त आउला, कसले गल्ती कमी गरेको छ के छ भनेर। तर मलाई सबभन्दा ठुलो कुरा चाहिँ के लागेको छ भने विनयजीलाई
होइन त?
होइन, त्यो त मैले भने नि सबै कुराहरू मैले उसको मात्रै कुरा गरिरहेको छैन, मैले दुईतर्फीमा बसेर दुइटाकै कुरा गरिरहेको छु भाइ। मैले अघि भने नि त, मैले भन्नु खोजेको कुरो आफूसँग सम्बन्धित सकभर मिल्नु राम्रो, आफ्नो घरको कुरामा कोही पनि नहाँसोस्, कसैले पनि भन्ने मौका नपाओस्, कसैले पनि औँला उठाउन नपाओस्, त्यो चाहिँ सबभन्दा राम्रो। मैले त पहिला पनि मिडियामा, तपाईँहरूको मिडियामा भनेको थिएँ नि, मैले भनेको थिएँ टेबल टक गर्नुहोस्, यसलाई अगाडि बढाउनुहोस्, टेबल टक गरेर त्यसको एउटा निदान, त्यसको एउटा निष्कर्ष त्यहाँबाट निकाल्नुहोस्। यो जति बाहिर गयो त्यति मान्छेले हाँस्ने मौका पाइरहेछन्, पाएको छैनन् र? हिजोको दिनमा अलिकति साथीलाई थाहा थियो, त्योभन्दा बाहिर थाहा भयो, त्योभन्दा बाहिर थाहा भयो, देश विदेशमा थाहा भयो, सबैलाई थाहा हुँदै गयो नि। अब त बढ्दै गयो नि, अब थाहा नभएको मान्छे कोही छ र? अब भोलिको दिनमा विनय दाईलाई यो काम गर्नको लागि कसैले सरसहयोग गर्ला? खै मलाई त्यो अब ती सरसहयोग गर्नको लागि ती मान्छेले गर्लान् जस्तो लाग्दैन, किनभने यत्रो अब देखिसक्यो सबै।
स्वागत छ।
हस्, धन्यवाद भाइ।
आजभोलि व्यस्तता केमा छ सर?
अहिले व्यस्तता ती अब आफ्नो कामलाई अलिकति निरन्तरता दिनु पऱ्यो भनेर लागिरहेको छु। आफ्नो काम गरिसकेको त छैन, गर्ने क्रममा छु र अब सामाजिक काम गर्नको लागि फेरि आफ्नो काम गर्नु पऱ्यो।
हजुर।
आफ्नो कामबाट हाम्रो त्यसबाट ती केही रकम छुट्याउने बानी छ। हामी त्यो अरूको सरसहयोगबाट भन्दा पनि सकभर आफैले गर्नुपर्छ समाजसेवा भनेर लागि परेका छौँ, म, मेरो दाईहरू, साथीहरू सबै। अहिले मेरो काम तत्काल छैन, त्यो कामलाई चाहिँ मैले अगाडि बढाउनु पऱ्यो भनेर अहिले आफ्नो कामको लागि त्यो होमवर्क गर्दैछु भाइ।
पछिल्लो समय विनयजङ बस्नेत र सपना बीचको एउटा भनौँ न एउटा द्वन्द्व झगडा भनौँ या एउटा विषय एकदम चर्चाको विषयमा भएको छ।
हजुर, द्वन्द्व झगडा सुन्निएको छ,
तपाईँ एउटा विनयजङ बस्नेतको पनि नजिकको साथी, हिजोको दिनमा भनौँ न हिजोको दिनमा तपाईँहरू पनि पहिला पहिला कुनै कुनै काम सँगसँगै पनि गर्नुभएको छ।
चिनजान छ,
तपाईँ पनि एउटा समाजसेवी हुनुहुन्छ होइन, विनयजङ बस्नेत पनि समाजसेवी।
गरियो खाना बाँड्ने कामदेखि लिएर हो।
तपाईँले कसरी निहाल्नु भएको छ पछिल्लो समय विनयजङ बस्नेतमाथि जुन आरोप लागेको छ, कसरी विश्लेषण गर्नुहुन्छ यो विषयमा?
म ती सबभन्दा सुरुमा भाइ विनयजीले हिजोको दिनमा धेरै राम्रो काम गर्नुभएको थियो। त्यो राम्रो कामको लागि जहिले पनि सहयोग साथ सबैले दिनुपर्छ र उहाँको एउटा नाम पनि थियो, राम्रो काम गर्नुभएको थियो होइन। तर आजको यो पिरियडमा आइसक्दा आम मान्छेले के भनिरहेको छ, आम साथीभाइले, उहाँकै नजिकको मान्छेले के भनिरहेछन् भन्ने कुराहरू आम अहिले बजारमा जताततै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि विनयजीले समाजसेवी भइसकेपछि समाजसेवीले के के गर्नुहुन्थ्यो, के के गर्नुहुन्थेन, समाजसेवी भनेको कस्तो हुनुपर्छ भनेर बुझ्नु पर्थ्यो। त्यो अलिकति नबुझेको, अलिकति त्यसमा चिप्लेको जस्तो पनि धेरै कुराहरूमा देखियो, अरूले भनिरहेको छन्, मैले सुनिरहेको छु। उहाँले आफैले पनि मिडियामा के के भनेर आफै आइरहनु भएको छ, अरू साथीभाइहरूले पनि उहाँको बारेमा भनिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले विनयजीको त्यो अलिकति सबैले मान्छेले जसरी पहिला सोच्थ्यो त्यो हिसाबले नसोचेको हो कि जस्तो मलाई अहिले लाग्छ।
यो पछिल्लो घटनाबारे केही जानकार छ तपाईँलाई? विनयजङ बस्नेतमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ।
अब त्यो ती कस्तो हुन्छ भने भाइ, त्यो ती कानुनले, त्यसपछि अदालतले अथवा त्यो प्रशासन, पुलिस प्रशासन, प्रहरी प्रशासनले गर्ने कुराहरू हो। त्यो कुराहरू त भोलि लाग्ला नलाग्ला त्यो मलाई थाहा छैन, त्यो मैले देखेको पनि छैन। नदेखेको विषयमा मैले त्यति बोल्नलाई उपयुक्त पनि ठान्दिनँ।
हजुर।
अब त्यो कुराहरू आइरहेको छ, उहाँहरूले अब आफ्नो हिसाबले त्यसलाई कारवाही गर्नको लागि अगाडि बढाउनु होला, के गर्नु होला, कसो गर्नु होला, त्यो अब सपना बहिनीहरूको कुराहरू भयो। त्यो हिसाबले गर्दा मैले पहिला पनि भनेको थिएँ भाइ, सबभन्दा राम्रो भनेको टेबल टक अगाडि बसेर हरेक कुराको निराधान, त्यसपछि गर्ने चिज भनेकै टेबल टक गर्ने हो। टेबल टक गरिसकेपछि त्यहाँबाट केही न केही कुरा निष्कर्ष निक्लिन्छ र त्यसले राम्रो पोजिटिभै दिन्छ। आफ्नो गल्ती कमी कमजोरी छ भने मान्छेले स्वीकार्न सक्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो हिसाबले गर्दा आफ्नो गल्ती पनि छ, आफू स्वीकार्दै नस्वीकार्ने भयो भने त त्यसले त नराम्रो मेसेज जान्छ। त्यो हिसाबले गर्दाखेरि विनय दाइले यस्तो कुराहरू धेरै सिक्नुपर्छ। विनय दाइलाई म आज एउटा कुरा स्पेसल्ली के पनि भन्छु भने भाइ, विनय दाइको बानी चाहिँ कस्तो रहेछ भने कसैले विनयजी तपाईँ एकदमै राम्रो हुनुहुन्छ वाह वाह गरेर अङ्गालो मारिदिने यान त्यान गऱ्यो भने त्यो मान्छे ठिक ठान्नु हुँदो रहेछ। तर त्यो होइन दाइ, तपाईँको अलिकति गल्ती कमी कमजोरी अथवा मेरो पनि गल्ती कमी कसैले औँलाइदियो भने त्यो पो सच्चा साथी हो त। एकछिन अङ्गालो मार्ने, त्यसपछि पछाडि गएर कुरा काट्ने ती साथीभाइ राम्रो कि अथवा ती तपाईँको ती अगाडि फेस टु फेस परेर ती तपाईँको बारेमा यस्तो छ, तपाईँले यो गल्ती कमी कमजोरी औँलाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नु ती राम्रो हो जस्तो मलाई लाग्छ।
भनौँ न सपना रोका मगर एउटा बाउ छोरीको एउटा सम्बन्धले चाहिँ थुप्रै समय सामाजिक काम गर्नुभयो भनौँ न।
हो, त्यो कुराले मलाई पनि धेरै चोट पुऱ्यायो नि भाइ। मलाई सबभन्दा धेरै चोट त कहाँनिर पुऱ्यायो भन्दाखेरि जब त्यो सपनाको बुवा आमाले जसरी त्यो मिडियामा आएर बोल्नु भयो नि, त्यो कुराले मलाई धेरै ठुलो हर्ट गर्यो।
हजुर।
मलाई मात्रै होइन, आम धेरै मानिसलाई धेरै ठुलो हर्ट गर्यो। किनभने आमा बुवा हो, जन्म दिएको मान्छे हो होइन। त्यो हिसाबले गर्दाखेरि बिनय दाईलाई त त्यो उहाँको बुवा आमाले राम्रो होला, राम्रो गर्ला, यो त्यो भनेर दिएको हो नि त। तर अहिले जसरी पनि बाहिर आइरहेछ, सुनिरहेको छ, पिट्यो रे, यो गर्यो त्यो गर्दा कसैले पनि बुवा आमाले सहन त सक्दैन नि। अब त्यो कुरा त भोलि आउला, आफ्नो ठाउँमा छ।
भनेपछि बिनयजङ बस्नेतले गल्ती त गरेको रहेछ नि त।
गल्ती गरेको भन्दा पनि अब त्यो कुरा आइसकेको छैन बाहिर। बाआमाले भने बाआमाले त्यति झुट बोलेर कुरा गरेको हो जस्तो मलाई लाग्दैन। त्यो आफ्नो ठाउँमा छ, त्यो हो होइन, तर भोलि त्यसको कुराहरूको सबै कुराको प्रमाण त आउला, कसले गल्ती कमी गरेको छ के छ भनेर। तर मलाई सबभन्दा ठुलो कुरा चाहिँ के लागेको छ भने बिनयजीलाई राम्रो हिरो पनि मिडियाले बनायो भाइ।
हजुर।
मिडियाले उहाँले गरेको काम सबै खिच्ने कामदेखि लिएर हरेक कुराहरू चाहिँ अपडेट गराएर विश्व सामु उहाँलाई चिनाउनको लागि धेरै ठुलो पहल पनि गर्यो। राम्रो कामको लागि जहिले पनि मिडियादेखि लिएर अरूले जतिले गरे सरसहयोग गरेर उहाँलाई अगाडि बढाए। तर उहाँ हिजो कमजोर हुँदाखेरि उहाँले खाएर मिडियालाई बोलाउँदाखेरि आफ्नो गल्ती कमी कमजोर पनि मिडियाबाटै आयो नि त। कुन चाहिँ गर्नुहुन्छ कुन चाहिँ गर्नुहुन्न, कुन कुन मिडियामा क्रिएटिभ भयो, अरू विभिन्न मिडियामा मैले हेरेँ, त्यहाँ देख्दाखेरि कुन कुन मिडिया आयो मैले ठ्याक्कै मेरो दिमागमा आएन, धेरै मिडियामा आएको छ यो कुरा। त्यो आउँदाखेरि चाहिँ उहाँले मिडियामाथि एक्कासी मेरो उसले पैसा चोरेर गयो, मेरो लुगाहरू चोरेर गयो, यान त्यान भन्नुभयो नि। त्यो कुराहरू भनेको त प्रमाण जुटाउँदै गएर एउटा आधिकारिक ठाउँ छ नि त भन्नको लागि। त्यसरी मिडियामाथि अरूको त्यसरी चरित्र हत्या गर्नु हुँदैन, त्यसले त्यो राम्रो मेसेज जाँदैन।
भनेपछि बिनयजङ बस्नेतले सपना रोका मगरको चरित्र हत्या गरेको हो।
अनि त्यो मिडियामा देखियो नि त भाइ। अब पैसा चोरेर गयो भन्नुभएको छ, उहाँले लुगा चोरेर गयो भन्नुभएको छ, त्यो भन्ने कुरा होइन। मान्छेको कसैको पनि चरित्र हत्या गर्नुहुन्न। ऊ भनेको एउटा नाबालक हो, सिक्दैछ, जाँदैछ, अगाडि बढ्दैछ। हामीले त सपोर्ट साथ दिएर त्यसरी त्यो नजाने कुनै कुरा यदि बिग्रेकै छ भने चाहिँ त्यसलाई त्यो समझदारी गरेर एउटा अभिभावक हो नि त ऊ त। त्यो हिसाबले गर्दाखेरि त्यसरी त्यो मिडियामा बोलेको मलाई त्यो उचित लागेन भाइ। यो मैले मात्र होइन, आम मान्छेले, उहाँकै नजिकका मान्छेहरू सबैले भनिरहेका छन्, सबैले, मैले मात्र होइन। त्यसरी मिडियामा बोल्ने होइन नि भाइ। चोर्यो यो त्यो गर्यो भने एउटा सम्बन्धित ठाउँ होला, सबै प्रमाण छ भने त सम्बन्धित ठाउँमा लगेर देखाउने हो नि। अरूको चरित्र हत्या त्यसै गरौँ, त्यो चरित्र हत्या गरेको त मलाई साह्रै दुःख लागेको छ। त्यस
अनि बिनयजङ बस्नेत माथि पनि बिनयजङ बस्नेतले सपना रोका मगरमाथि यौन दुर्व्यवहार गर्यो भनेर उसको बुवा मम्मीले मिडिया मार्फत भन्दाखेरि बिनयजङ बस्नेतको पनि त चरित्र हत्या भयो नि, होइन त?
होइन, त्यो त मैले भने नि सबै कुराहरू मैले उसको मात्रै कुरा गरिरहेको छैन, मैले दुईतर्फीमा बसेर दुइटाकै कुरा गरिरहेको छु भाइ। मैले अघि भने नि त, मैले भन्नु खोजेको कुरो आफूसँग सम्बन्धित सकभर मिल्नु राम्रो, आफ्नो घरको कुरामा कोही पनि नहाँसोस्, कसैले पनि भन्ने मौका नपाओस्, कसैले पनि औँला उठाउन नपाओस्, त्यो चाहिँ सबभन्दा राम्रो। मैले त पहिला पनि मिडियामा, तपाईँहरूको मिडियामा भनेको थिएँ नि, मैले भनेको थिएँ टेबल टक गर्नुहोस्, यसलाई अगाडि बढाउनुहोस्, टेबल टक गरेर त्यसको एउटा निदान, त्यसको एउटा निष्कर्ष त्यहाँबाट निकाल्नुहोस्। यो जति बाहिर गयो त्यति मान्छेले हाँस्ने मौका पाइरहेछन्, पाएको छैनन् र? हिजोको दिनमा अलिकति साथीलाई थाहा थियो, त्योभन्दा बाहिर थाहा भयो, त्योभन्दा बाहिर थाहा भयो, देश विदेशमा थाहा भयो, सबैलाई थाहा हुँदै गयो नि। अब त बढ्दै गयो नि, अब थाहा नभएको मान्छे कोही छ र? अब भोलिको दिनमा बिनय दाईलाई यो काम गर्नको लागि कसैले सरसहयोग गर्ला? खै मलाई त्यो अब ती सरसहयोग गर्नको लागि ती मान्छेले गर्लान् जस्तो लाग्दैन, किनभने यत्रो अब देखिसक्यो, सबै कुरा उहाँले भनिरहनु भएको छ, उहाँले देखिरहेछ। त्यो हिसाबले गर्दाखेरि त्यो कसैलाई सरसहयोग गर्नको लागि मान्छेले त बाहिर विदेशमा त तपाईँको खाइ नखाइ गरेर मान्छेले आफ्नो घाँस काटेर त्यसरी दिएको पैसा हो नि त भाइ।
सुनिलजी, समग्र एउटा घर झगडा हो। घर झगडामा
यो भित्रै घर झगडा मिलाउनु पर्थ्यो, मैले भनेको थिएँ पहिला पनि।
घर झगडा बाहिर आइसकेको छ। बाहिर आइसकिसके पछाडि सबैलाई थाहा भइसक्यो सपना रोका मगरले बिनयजङ बस्नेतलाई कसरी खसाल्ने र बिनयजङ बस्नेतले सपना मगरलाई कसरी खसाल्ने भन्ने कार्य मात्र भइरहेको छ अहिले।
हो, अहिले आयो बाहिर मात्र होइन, आम सबैलाई थाहा भइसक्यो अब त।
समग्र अहिलेको नालीबेली हेर्दाखेरि के लाग्छ तपाईँलाई?
मैले भने नि भाइ, सबभन्दा कुरो आफ्नो घरको झगडा बाहिर आउनु दिनु हुन्थेन, यो भित्रै मिलाउनु पर्थ्यो, भित्रै बसेर मिलाएको। अब आउनुसम्म कुराहरू सबै बाहिर आइसक्यो। यो हिसाबले गर्दाखेरि अब ठिकै छ। अब त्यो हामीले जसरी भन्छ, हामीले कानुनी राज्य, कानुनभन्दा माथि कोही पनि छैन, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि जोसँग जस्तो प्रमाण छ देखाउने होइन, जोसँग जस्तो प्रमाण छ त्यो भोलि तपाईँको त्यो अदालतले गर्ला अथवा त्यो तपाईँको भोलि कुनै पनि सरकारी निकाय पुलिस प्रशासनले गर्ला, त्यो आफ्नो ठाउँमा छ। भोलि उहाँहरू दुवैजनालाई बोलाएर पुलिस प्रशासन अब तपाईँहरू यसो नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो बाटो हिँड्नुहोस् भनेर पनि भन्ला, भोलिको कुरा हो त्यो त। तर बाहिर आइसक्यो यो चिजले गर्दाखेरि त कसैलाई पनि राम्रो भएन नि भाइ। त्यो कुरा त आज दिनमा मैले पनि 18-20 वर्ष समाजसेवा गरेँ, म प्रति नै केही कुरा त जोडिन्छ नि त, मैले चिनेको छु यो। किनभने तपाईँको जतिखेर तपाईँको यो कुराहरू विविध बाहिर आउन थाल्यो, यो यस्तो भयो उस्तो भयो, हामीले त त्यतिखेर त यहीँबाट चासो दिएर यसो नगर्नुहोस् उसो नगर्नुहोस्, राम्रोसँग गर्दाखेरि राम्रो हुन्छ। तपाईँ किनभने तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई धेरै मान्छेले चिनेका छन्, धेरै मान्छेले हौसला दिएका छन्, साथ दिएका छन्, सरसहयोग गरेका छन् होइन। गरेका त मान्छेले गरेको हो नि, आज ती मान्छेहरू त सबैको चित्त दुखेको छ नि त भाइ।
हजुर हजुर।
धेरैजनाको मान्छेको आजको त मन रोको छ नि त। मेरो मात्र होइन, आम समाजसेवी मान्छेहरू चाहिँ आजको दिनमा हामीले कहाँ सहयोग गऱ्यौँ, कसरी सहयोग गऱ्यौँ, आम मान्छेहरू अहिले ती मान्छेहरू पीडामा छन्। मसँग कति मान्छेले सेयर गरेका छन् दुःखको यो केसको बारेमा। तपाईँ अगाडि जानुहोस्, तपाईँ बोलिदिनुहोस् अथवा यो सकभर त्यो अझ मिलेको भए राम्रो हुन्थ्यो, घर झगडा बाहिर नआएको भए राम्रो हुन्थ्यो भने शुभचिन्तकले सोच्ने त त्यो हो नि त। तर मिडियाको अगाडि त्यो अब चोरेर भाग्यो, यो भाग्यो, त्यो भाग्यो भन्दाखेरि त्यो मान्छेलाई त्यो अलिकति त्यसको त्यो राम्रो मेसेज जाँदैन।
सुनिलजीलाई दुवैतर्फबाट खसाल्ने मात्र कार्यक्रम भइरहेको छ अहिलेसम्म। सुनिलजीलाई मेरो एकदमै
प्रमाण लिएर अगाडि जाने, प्रमाण लिएर सबुत पेस गर्ने भाइ, सबुतले बोल्छ, मुखले बोल्ने होइन। यहाँ सबुत बोध देखाउने, सबुतले जे हुन्छ त्यो कारबाही भोग्ने।
कसैको चरित्रमाथि मिडियामा आएर बोल्ने अधिकार कसैलाई छैन, कसैको चरित्र हत्या हुने हिसाबले होइन त?
चरित्र हत्या त तपाईँको कसैको पनि गर्न पाइएन नि भाइ। चरित्र हत्या किन गर्ने? मान्छेको जे कुरा छ कानुन किन राखेको त?
निकाय किन राखेको त? जे कुरा आफूलाई चित्त बुझ्दैन, आफूसँग प्रमाण छ भने त्यो प्रमाण लगेर आफूले स्पष्ट रूपमा त्यो आफूले गएर त्यो पेस गर्न सक्नु पऱ्यो नि त। कानुनले जे बोल्छ त्यो गर्नु पऱ्यो। भोलि उहाँहरू मिलेर अगाडि बढ्नुहोस्, आफ्नो संस्था आफ्नो हिसाबले चलाउनुहोस् भनेर कानुनले त्यो पनि भन्ला, अथवा त्यो गल्ती कम कमजोरी त्योभन्दा ठुलो छ भने भोलि जेल पनि जानु होला अथवा नजानु होला। तर कानुनभन्दा माथि गएर त काम कसैले पनि गर्न पाइँदैन, न तपाईँले पाउँछ, न मैले पाउँछ, न बिनय जङले, न कसैले पनि, कसैले पनि पाउँदैन भाइ। यहाँ कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। त्यो हिसाबले गर्दाखेरि एउटा कुरा चाहिँ मलाई कस्तो लाग्यो भने हामीले हाम्रो एज के हो, हामीभन्दा सानोलाई त हामीले हौसला साथ, त्यसपछि हामी भनेको अभिभावक हो क्या भाइ, अभिभावकले सिकाउँदै जानुपर्छ। अभिभावकै बिग्रिदियो भने के हुन्छ, अभिभावकबाट त्यसको मेसेज नराम्रो जान्छ।
हजुर
अभिभावक सबभन्दा पहिला आफू ठाउँमा बस्नु पऱ्यो र अरूलाई सिकाउँदाखेरि सबभन्दा पहिला आफू राम्रो ठाउँमा बसेर आफूले सिकाउनु पऱ्यो, त्यो ती सबभन्दा राम्रो हुन्छ। तर आफूले खाइदिने, आफू पनि त्यसरी गरेर हिँडिदिने भयो भने के हुन्छ, त्यो भोलि ती तपाईँको बच्चाहरूप्रति पनि त्यसको एउटा त्यो नराम्रो, मेरो अभिभावकले यस्तो गरेको छ मैले गर्दा के हुन्छ भनेर भोलि त्यो पर्न सक्छ मान्छेलाई। त्यो हिसाबले गर्दाखेरि अभिभावकले भनेको सिकाउने र बच्चाहरूले भनेको सिक्ने। त्यसैले गर्दा यो धेरै कुराहरू लम्बाइ चढाइ यहाँ त्यहाँ गरेर मान्छेको विभिन्न अब भएको छ यो त्यो भन्दा पनि मैले भने नि बारम्बार टेबल टक गरेर अगाडि बढ्न सकेको भए राम्रो हुन्थ्यो। तर तपाईँले भने जस्तो गरेर सबै बाहिर छतासँग भइसक्यो, सबैले थाहा पाइसके, थाहा नभएको मान्छे कोही पनि छैन।
हजुर
के भएको हो त्यसको बारेमा, के भएको हो यसको बारेमा सबैले सोधिरहेछन्।
हजुर
त्यो हिसाबले गर्दाखेरि यदि अब उहाँहरूको कानुनी रूपमा अगाडि बढेर आफ्नो काम गर्ने, यो कुरा त मैले पहिले भनेको थिएँ, आफ्नो काम गर्ने, आफ्नो सामाजिक काम गर्न जसले पनि पाइहाल्छ भाइ, होइन?
पाउँछ।
सपना बहिनीले पनि राम्रो काम गरेको छ, एउटा लेडिजले 16-17 वर्षको लेडिजले म अस्ति नेपालगञ्जमा पनि मैले देखेँ, मलाई पनि कति खुसी लाग्यो, उसले पनि त्यो काम गर्न पाउँछ। काम गर्न पाउँदैन भने को छ? सबैले सामाजिक काम गर्न पाउँछ। जति धेरै मान्छे समाजसेवा गर्न निक्ल्यो त्यति दिनदुखी गरिबले सेवा पाउँछन्। त्यो हिसाबले गर्दाखेरि उहाँहरू समाजसेवा गर्नको लागि तत्पर हुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरू छुट्टिएर आफ्नो काम गर्नुहोस्, यो दायाँ बायाँ लाग्नुभन्दा सबभन्दा आफ्नो काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ, मेरो विचारमा चाहिँ है भाइ।
एकदम राम्रो विचार राख्नु भएको छ सुनिलजी तपाईँले। मैले एउटा महत्त्वपूर्ण प्रश्न जोड्न चाहेँ।
भन्नुहोस्, मलाई थाहा भएको कुरामा बोल्छु, थाहा नभएको कुरामा म बोल्दिनँ भाइ।
तपाईँ विनयजङको एउटा लामो लामो समयसम्म सम्बन्ध भयो भनौँ न, विभिन्न कुराहरू मिडियामा आइसकेका छन्।
लिएर केही कुराको पनि हुँदैन। उहाँहरूसँग यदि सम्बन्धित तपाईँको प्रमाण छ भने प्रमाण लगेर गएर पेस गर्न सक्नु पर्यो। त्यो त सम्बन्धित निकायले तपाईँको छलफलमा लिएर होला, केमा लिएर होला, त्यो त भोलिको पाटो भयो नि त। त्यसलाई त त्यसरी अगाडि बढाउने हो नि।
होइन, जस्तै सुनिलजी, यो जुन यो परिस्थिति आयो नि, यो जटिल परिस्थिति आयो, हिजोको दिनमा 3 करोडले मानेको व्यक्तिलाई आज ठुक्न थालेका छन्।
होइन, जटिल परिस्थिति भाइ, अब म एउटा कुरा तपाईँलाई के भन्छु भने जटिल परिस्थिति अब कसले गरेर आयो, के आयो, कसले गरेर आयो, त्यो मलाई थाहा नभएको कुरामा म बोल्दिनँ।
होइन, जस्तै एउटै संस्थामा काम गर्ने सपना रोका मगर र बिनय जंग बस्नेत एउटै संस्थामा काम गर्ने मान्छे भनौँ न, त्यहाँनिर अब लेनदेनका कुराहरूदेखि लिएर होइन मनमुटावका कुराहरू होइन।
हो, मैले अघि भने त आरोप लाउनु ठुलो कुरा होइन क्या भाइ, त्यो प्रमाणित हुनु पऱ्यो बाबा।
हजुर
जसले गरे पनि, उसले गरे पनि, उसलाई गरे पनि, उसले उसलाई गरे पनि त्यो कुरा प्रमाणित हुनु पऱ्यो। मुखले बोलिदिएर त भाइ म तपाईँले त्यो मेरो हिजो घरमा आउनुभयो, तपाईँले मेरो यति लगिदिनु भने तपाईँले भोलि कसैले पत्याउँछ र?
हजुर
त्यो कुरा त तपाईँको हरेक कुरा प्रमाणित हुनु पऱ्यो। प्रमाणित भयो भने त्यो अनुसारले जो जहाँ जान पर्ने जेल जानुपर्छ कि त्यो कुरा चाहिँ तपाईँको छलफलमा आउँछ कि भोलि त कानुनले गर्ला नि त, त्यो त हामीले बोल्ने विषय होइन। भोलिको कुरा त मलाई थाहा छैन। त्यो हिसाबले उहाँहरू आफै कानुन, अब कानुनको सहारा लिएर हामी अगाडि बढ्दैछौँ, अब हामी प्रमाण जुटाउँदैछौँ यान त्यान भन्ने भने त त्यो हिसाबले चल्नु पऱ्यो होइन र? राम्रो काम गर्दाखेरि पनि सबैले सपोर्ट र साथ मिडियादेखि लिएर हरेकले दिएको हो, नराम्रो गर्दाखेरि पनि त्यो कुराको उहाँले आफैले भोग्नु पऱ्यो, आफूले गरेको गल्ती चाहिँ आफूले स्वीकार्नु पऱ्यो भाइ।
हजुर
अरूको कुरा पनि सुन्नु पऱ्यो, अरूको कुरा पनि बुझ्नु पऱ्यो, अरूले भनेको कुरा पनि ए यस्तो रहेछ भनेर सुन्नु पऱ्यो। कसैले तपाईँको सरसल्लाह राम्रो दिएको छ, तपाईँले यो नगर्नुहोस्, यो गर्नुहोस्, यो तपाईँको गल्ती कमी कमजोरी हो, तपाईँले गर्दाखेरि यो चिजहरू चाहिँ अलिकति नकारात्मक अलिकति यस्तो परिरहेको छ भन्दाखेरि त्यो कुरा त बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो कि परेन भन्नुहोस् त। अरूले दिएको सल्लाह पनि लिनु पऱ्यो। सबै कुरा म नै हो, म नै सबभन्दा ठुलो हो, म नै यो हो भनेर हिँड्नु भएन कसैले पनि। त्यो हिसाबले गर्दाखेरि यो आउनु पर्ने सबै कुरा बाहिर छ। मलाई त अब के लाग्छ भन्दाखेरि सोच भोलि यो होला नहोला आफ्नो ठाउँमा छ। हामी त अझ पनि के चाहन्छौँ भने उहाँहरूको राम्रो होस्, अगाडि बढ्नुहोस्, धेरै दिनदुखी गरिबले सेवा पाउन्, जताबाट पनि अझ धेरै समाजसेवी यो ठाउँमा जन्मिन्। किनभने मैले 18-20 वर्षभन्दा व्रत गरेँ राज भाइ, तपाईँलाई थाहा छ हरेकको दुःखमा म अगाडि म पनि पुगेको छु। मलाई यो कुराको विषयमा अलिकति आफूलाई लागेको भएर मैले चिनेको भएर मात्रै बोलेर म जे पाएँ त्यही विषयमा बोलेर पनि हिँड्दिनँ भाइ।
एकदम
किनभने उहाँलाई चाहिँ म के भन्छु भने तपाईँहरूको त्यो अब जे जे छ बोल्ने होइन मिडियाको अगाडि, अब जे जे प्रमाण छ लिएर आउन सक्नुहुन्छ भने प्रमाण अगाडि तेर्साउनुहोस्। कसैको जित होला, कसैको हार होला, जसले गल्ती गरेको छ त्यो गल्तीको सजाय भोग्नुपर्छ होइन। बिनय दाइले यदि त्यो गरेको हो भने त्यो भोलि प्रमाणसहित त्यो सपना बहिनीले लिएर आएर देखाउन सक्छ भने चाहिँ भोलि उहाँ जानुहुन्छ जेल। भोलि हामीले त्यहाँ न रोक्न सक्छौँ, न मायाले हुन्छ, न दयाले हुन्छ, केहीले पनि हुँदैन। जे गल्ती गरेको त्यो गल्तीको सजाय चाहिँ भोग्नुपर्छ जसले पनि, चाहे मैले होस् चाहे जसले पनि। त्यो हिसाबले गर्दाखेरि कसैलाई राम्रो गर्छु, कसैलाई अगाडि बढाउँछु भनेर गरिसकेपछि नाम दिइसकेपछि त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्नुपर्छ क्या भाइ। जे कुरा पनि काम गरिसकेपछि त्यसलाई कन्टिन्युटी दिँदै हिँड्यो भने राम्रो हुन्छ। अब राम्रो गरी भनेर मैले तपाईँलाई भोलि लिएर आउने, त्यसपछि मैले तपाईँलाई भोलि आजको दिनमा एउटा काम गरेको, आजको दिनमा तपाईँको आफ्नै घरको तपाईँको बुढाबुढीको झगडा हुँदाखेरि बुढाले श्रीमतीलाई पिट्दाखेरि त तपाईँको कत्रो केस बन्छ पिट्न पाइँदैन, दुनियाँ गर्न पाइँदैन, हरेक मानव अधिकारवादी छ, ह्युमन राइट्स त्योसँग जोडिएको छ, हरेक कुरा त्यो हिसाबले हुन्छ भने आजको दिनमा उसलाई लिएर आएर त्यो विभिन्न अब यो आएर त्यो त भोलि प्रमाणले जुटौला। तर म त एउटा कुरा के भन्छु भने विनय दाईलाई स्पेसल्ली म के भन्छु भने अरूको कुरा पनि सुन्ने गर्नुहोस्, अरूले पनि राम्रो सल्लाह दिएको हुन्छ त्यो कुरा पनि बुझ्नुहोस्। त अरूले आएर एकैछिन अँगालो हाल्दैमा एकछिन राम्रो गर्दा वा विनयजी तपाईँ क्या राम्रो, तपाईँ दोसल्ला उडाउनु भन्दाखेरि त्यो मान्छेले पनि तपाईँलाई राम्रो गर्छ त्यो कुरा नि बुझ्नुहोस्। तपाईँको गल्ती कम कमजोर उडाइदिनु सबभन्दा राम्रो मान्छे हो विनय दाई। तपाईँसँग मलाई कुनै लिनु पनि छैन, कसै केही दिनु पनि छैन। तपाईँको राम्रो भएको तपाईँ अगाडि बढेको, अरू विभिन्न जो पनि राम्रो भएर अगाडि बढेको हेर्न चाहने मान्छेहरू हौँ हामी। त्यही हिसाबले गर्दाखेरि राम्रो हुनुहोस्, अगाडि बढ्नुहोस्। अब हामीले त त्योभन्दा अरू के भन्न सक्छौँ र भाइ? सबैहरू मिलेर अझ पनि मिल्न सक्ने ठाउँ कुनै पनि छ, कुनै बचेको छ, दुईजनाको मिल्न सक्ने ठाउँ छ भने अझ पनि मिलेर जानुहोस्। अब त्योभन्दा बढी त मैले के भन्ने र भाइ? माया छ, दया छ, सबै कुरा यसले मात्र हुँदैन।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ सुनिलजी, तपाईँलाई जाँदा जाँदै हाम्रो दर्शक साथीहरूलाई उहाँहरूको विषयमा अहिलेको तत्काल अपडेट के छ?
हजुर, अपडेट ती मैले विभिन्न अरू साथीहरूको हेरेको, विभिन्न हेरेको थिएँ, सपना बहिनीहरू उहाँहरू ती कानुनी उपचार खोज्दै हुनुहुन्छ भनेर मैले मिडियामा पनि अरू साथीहरूले बोलेको पनि देखेँ। उहाँ
विनयजङ के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
विनयजङसँगै मैले हिजो उहाँको त्यो एउटा पुकार अनलाइन टिभीमा उहाँको अन्तर्वार्ता हेरेँ, हिजो आएको थियो, हिजो बेलुका पख आएको थियो, मैले त्यो हेरेँ।
हजुर।
कुनै रेस्टुरेन्टमा जस्तो लाग्यो मलाई, त्यहाँ चिया खाएको पनि हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि मेरो एक्ज्याक्टली उहाँसँग भेटघाट अथवा फोनमा सम्पर्क भएर के गर्नुभएको छ, कसो गर्नुभएको छ थाहा छैन। अहिले भर्खर पनि यतातिर आउँदाखेरि चाहिँ कता हस्टेल जान लाउनु भएको छ कि कहाँ जान लाउनु भएको छ भन्ने मैले सुनेँ। अब त्यो कुरा यथार्थ हो थाहा छैन मलाई। अब विभिन्न किनभने जहाँ जे भए पनि त्यसको 2-4 घन्टापछि अथवा एक दिनभित्रमा कहाँ के कसले गरिरहेको छ त्यसको कुराहरू ती अब आइपुग्छ। किन भन्दाखेरि त हामी पनि विभिन्न क्लब संस्थासँग टचमा छौँ, बसेका छौँ। त्यो हिसाबले गर्दाखेरि त्यो कुराहरू आउँछ भाइ। त्यो हिसाबले गर्दाखेरि ती मलाई ती अहिले यो कुराले यति दुखित बनाएको छ, यति टेन्सन बनाएको छ है। यो कुरा आउनु नपर्ने कुराहरू अहिले बाहिर आइरहेको छ, देखिरहेको छ। हामी त सबैको मिलेर हिँडोस्, अगाडि बढोस् भनेर जहिले पनि सोच्ने मान्छे, भगवान्सँग त्यो प्रार्थना गर्ने मान्छे। तर आज यो चिजले गर्दाखेरि आम धेरै जनताहरू, धेरै सहयोगी मान्छेहरू, धेरै मान्छेको अहिले मनमा धेरै ठुलो प्रश्न चिन्हहरू उठिरहेको छ। धेरै मान्छेलाई अहिले दुःख लागेको छ। त्यो साँच्चीकै सेवा गर्ने मान्छेहरूलाई कस्तो परेको होला भन्नुहोस् त? साँच्चीकै उहाँहरूलाई त जहिले नै साथ दिएर अगाडि बढाउने, विनय दाईलाई जहिले पनि साथ र अगाडि दिएर मान्छेलाई कहिले जाँड खाएर हिँडिदिएको छ, कहिले मिडियाको अगाडि बोलिदिएको छ, देखिदिँदाखेरि ती मान्छेलाई के हुन्छ भन्नुहोस् त? हामीले भन्ने होइन नि, त्यो त उहाँले आफैले प्रस्तुत भएर मिडियामा दिइरहनु भएको छ नि बाबा। हामीले कुरा काट्ने होइन, हामीले नराम्रो भन्ने होइन, हामी त राम्रो हुनुहोस्, अगाडि बढ्नुहोस् जहिले पनि भनेको छौँ नि। तर त्यो हुँदैन। अब हामीले भनेको कुरा कुनै पनि हुँदैन भने त हामीले के गर्न सक्छौँ? राम्रो भन्न सक्छौँ, काट हान्न त सक्दैन भाइ। हामीले गर्ने भनेको राम्रो हुनुहोस् भनेर जहिले पनि भन्ने हो, जहिले पनि अगाडि बढ्नुहोस् भन्ने हो, सरसहयोग गर्ने हो। सकेको बेला सधैँभरि गर्न सकिन्छ भन्ने पनि छैन होइन। तर राम्रो गर्नुहोस् भन्दा भन्दै पनि अब आफै आउने, आफै मिडियाको अगाडि त्यो दारू खाएर देखाइदिएको छ, यहाँ त्यहाँ हरेक कुरा आइदिएको छ। उहाँ आफूले मिडियामा के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ, त्यस पछाडि त्यसको रिजल्ट के आउँछ त्यो सोचेर बोल्नुपर्छ हरेक कुराहरू। अरूलाई ब्लेम लगाउनुभन्दा अगाडिलाई त्यो कसैलाई चोर भन्नु, फटा भन्नु, अपराधी भन्नु, त्यो भन्नु भन्दाखेरि अब त्यहाँ बोलिरहनु भएको छ, विषय एकातिर छ। उहाँ अब ज्ञानेन्द्र साईको बारेमा पनि बोलिदिइरहनु भएको थियो मैले त्यहाँ मिडियामा होइन। हरेक कुरा त उहाँ आफैले मिडियामा बोलिरहनु भएको छ, मैले के भन्नै पर्दैन। त्यो हिसाबले गर्दाखेरि राम्रो हुनुहोस्, सच्चिनुहोस्, गल्ती कमी कमजोरी तपाईँको पनि होला विनय दाइ, सच्चिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै मान्छेले रुचाएको मान्छे, आज ती मान्छेहरू धेरै मान्छेहरू तपाईँप्रति आक्रोशित छन्, धेरै मान्छेहरू आज दुःख पीडा मलाई पनि सुनाइरहेका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँ राम्रो हुनुहोस्, अगाडि बढ्नुहोस् भनेर भनेको। अब तपाईँलाई हामीले राम्रो सल्लाह दिँदाखेरि पनि हामी दुश्मन हुन्छौँ भने भन्नु त मेरो केही पनि छैन भाइ। मलाई न केही लिनु छ न केही दिनु छ। त्यो हिसाबले गर्दाखेरि अगाडि बढ्नुहोस्, राम्रो हुनुहोस् होइन। गल्ती कमी कमजोरी जोबाट पनि हुन्छ, गल्ती कमजोरी भयो भन्दामा पछाडि हटेर फेरि खत्तमै भयो म भनेर पनि नसोच्नुहोस्, अगाडि बढ्नुहोस्। गल्ती कमजोरी भए पनि त्यसलाई सच्याउँदै लानुहोस्। मान्छेबाट गल्ती कमी कमजोरी हुन्छ भाइ। त्यो हिसाबले गर्दाखेरि अगाडि बढ्नुहोस्, सच्चिनुहोस्। अब सपना बहिनीको पनि भविष्य उज्जवल देखेको छु, राम्रो काम गरिरहेको छ, संस्था दर्ता गऱ्यो, बहिनीलाई पनि धेरै सफलताको शुभकामना। एउटा नारीले 16 वर्षको नारीले त्यतिसम्म आँट हुनु भने म उसको आँटलाई मन पराउँछु कि भाइ, उसको कामलाई मन पराउँछु, उसको आँटलाई मन पराउँछु। त्यो काम कसरी गर्यो एउटा लेडिज दुई तर्फबाट मैले सुनेँ,
लकडाउन लगभग एक डेढ वर्ष भयो भनौँ न, होइन?
वैशाखबाट भेट भएको रहेछ
अब उहाँहरू यत्रो समय सङ्गत गरेर यत्रो काम गरिसक्नु भएको छ। हिजोको दिनमा यदि सपना रोका मगरमाथि त्यस्तो खालको व्यवहार भएको थियो भने सपना रोका मगरले त्यही समयमा इग्नोर किन गर्न सकेन? अहिले पछाडि बिबिसीमा जब 100वटा नारीहरूमध्ये उसको नाम पर्यो, त्यस पछाडि उसले यो सबै गर्नुको कारण के हो जस्तो लाग्छ सुनिलजी?
भाइ।
जाँदा जाँदै अन्त्यमा
यो इज्जतसँग जोडिएको कुरा हुन्छ, धेरै ठुलो कुरा हो। मलाई एउटा कुरा त्यो सबभन्दा दुःख के लाग्यो थाहा छ भाइ? हिजोको मान्छेको गल्ती कमी कमजोरी त हिजो बच्चामा मान्छे कस्तो थियो, के थियो, मैले के गर्थेँ, मैले हिजो बच्चामा झैझगडा गर्थेँ होला, मैले कुनै काम नराम्रो गर्थेँ होला, कुनै कुरा बच्चाको कुरा लिएर आएर पनि सपनालाई जोडिरहेको छ क्या। हिजो के गर्थ्यो, खान्थ्यो, हिँड्थ्यो, त्यस्तो कहिले पनि गर्नु हुँदैन। हामीले जहिले पनि प्रेजेन्ट हिजोबाट गल्तीबाट सचेर आएर आज राम्रो काम गरेको छ भने त्यसलाई चाहिँ हामीले मान्यता दिने हो, त्यसलाई चाहिँ हामीले वायो गर्ने हो। तर हिजोको कुराहरू पनि जोड्ने त्यस्तो काम कहिले कसैलाई पनि गर्नु हुँदैन।
भनौँ न,
आज उसले नाम कमाएको छ, ठिक छ, उसले दुःख पनि गरेको छ, उसलाई त्यो अगाडि बढाउनलाई विनय दाईको पनि हात छ। तपाईँले भने जसरी यो हिजो नै आउनु पर्थ्यो, किन अहिले आयो?
यो कुरा भनेको धेरै ठुलो कुरा हो भाइ, इज्जतसँग जोडिएको कुरा हुन्छ, धेरै सोचेर बोल्न पर्ने हुन्छ, कसैले साथ देला नदेला भन्ने हुन्छ। यस्तो कुराहरूमा नारीहरूले धेरै कुरा सोचेर बोल्न पर्ने हुन्छ। मैले अघि पनि भने नि तपाईँलाई, घरभित्रको झगडा तपाईँको आजको दिनमा तपाईँको बुढा र बुढीको झगडा पर्दाखेरि आजको दिनमा बुढीले प्रश्न चिन्ह उठाउने अहिले समय त्यो आइसक्यो। अब सबै कुरा उहाँले नै सल्लाह लिनुभयो होला, प्यारेन्ट्ससँग सल्लाह लिनुभयो होला, एक्लो मान्छे यहाँ कोही थिएन, बुवा आमा बाहिर हुनुहुन्थ्यो, हरेक कुरा सल्लाह लिएर के गर्ने कसो गर्ने भन्दा अब भोलि त त्यो प्रमाणले देखाउला, प्रमाण नदेखेको कुरामा म बोल्न चाहदिनँ भाइ। त्यो हिसाबले गर्दाखेरि अब यस्तो भयो उस्तो भन्ने त्यतिखेर निकालेको भए झन् राम्रो हुन्थ्यो होइन। तपाईँले भनेको जस्तो यदि प्रमाण थियो भने अब बिस्तारै आउला।
त्यही त, यो त सरसर्ती हेर्दाखेरि भनौँ न एउटा अवसरको लागि पनि
अनि यस्तो पनि हुनसक्छ भाइ, यस्तो पनि हुनसक्छ अब होला है। फर इक्जाम्पल यो चिज यदि यो चिज भएको भए पनि त्यो हिजो नाम कमाउने बेला त्यो यस्तो यस्तो गर्यो, अब उसले पनि त सरसल्लाह लिएर अगाडि बढेको हुनसक्छ। मैले यो गर्दा ठिक हुन्छ कि हुँदैन, मलाई हिजो नाम कमाउने बिबिसीमा पठाउनु अगाडि बढाउनुमा बिनय बुवाको धेरै ठुलो त्यो हात थियो भनेर न त्यो सोचेको पनि हुनसक्छ, के हुनसक्छ अब उसको कुरा हो त्यो। त्यो हिसाबले गर्दाखेरि त्यो अब जहिले आए पनि गल्ती कमी गर्नु छ भने अब त्यतिखेर देखाएको भए that's good, राम्रो तपाईँले भने जसरी। तर अब अहिले पछाडि पिरियडमा आएर पनि अब प्रमाण छ, अब आयो पिटेर रगतै निकालिदिएको कुरा पनि आयो, उहाँले मोबाइलै फुटायो भनेर पनि आफैले पनि भन्नुभयो मिडियामा, हिजो मैले पनि सुनेँ।
भनौँ न अब
त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो पनि कमी कमजोरी हेर्नुपर्छ भाइ बिनय दाइले होइन। वाइ वाइ गरिदिँदामा एकछिन राम्रो गरिदिँदामा माला लगाइदिँदा तपाईँलाई त्यो मान्छे मात्र राम्रो हुन्छ भन्ने हुँदैन दाइ। त्यो कुरा तपाईँले एकदम विचार गर्नुहोस्, अरूले बोलेको कुरा पनि सुन्नुहोस्, धैर्यता राख्नुहोस्। तपाईँलाई मैले एउटा यो सरसल्लाह दिएको, तपाईँलाई मैले कुनै यो भन्न खोजेको होइन, अरूको कुरा पनि सुन्नुहोस्, अरूको विचार पनि सुन्नुहोस्, गल्ती कमी कमजोरी अरूले भनेको छ भने त्यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोस्, त्यति राम्रो हुन्छ। मेरो छ भने मलाई पनि भन्नुहोस् होइन, तर त्यो कुरा चाहिँ तपाईँले अगाडि लिएर हिँड्नुहोस्।
भनेपछि सपना रोका मगरले जुन आज जुन ठाउँमा पुग्नुभयो सपना रोका मगर, त्यसमा आफ्नो जिन्दगीका सङ्घर्ष त छँदैछन् भनौँ न।
उसले पनि दुःख गर्यो, आँट गर्यो, त्यो जो पायो त्यसले गर्न पनि सक्दैन।
त्यहाँभित्र पनि त्यो ठाउँमा पुग्नको लागि उसले धेरै धेरै किसिमका बाध्यताहरू, धेरै किसिमका परिस्थितिहरू चाहिँ झेल्नु परेको रहेछ नि त।
एउटा बाटो होइन, त्यो त अब त्यो त मैले भने नि भाइ, अब त्यो कुरा तपाईँ र मैले अहिले फ्याट्टै चाहिँ भनिदिँदाखेरि पनि त्यो कुरा प्रमाणले बोल्छ। उहाँहरू प्रमाण देखाउँदैछु, हामी अगाडि बढ्दैछौँ, कानुनी रूपमा जाँदैछौँ भन्दैछ, भोलि त्यो कानुनी रूपमा प्रमाणले बोल्दै जाला, हो होइन के छ कसो छ, हुन पनि सक्ला नहुन पनि सक्ला, त्यो आफ्नो ठाउँमा छ। भोलि त्यो प्रमाण जुटाउँदै गइसकेपछि सपना बहिनीको प्रमाणले के कुरा आधार गर्छ त्यो अब कानुनी रूपले कानुनले देखाउँदै जाने हो होइन। तर अगाडि बढ्नको लागि किनभने मेरो चाहिँ के बानी छ भने गलतलाई गलत र सहीलाई सहीलै भन्ने बानी छ भाइ। हिजो उहाँलाई अगाडि बढाउनु भयो, हौसला दिनुभयो, उहाँको पनि बहिनीको पनि धेरै ठुलो आँट थियो, त्यो जो पायो त्यसले गर्न सक्दैन थियो। उहाँले एउटा बाटो बिनय दाइले देखाइदिएको, उसले पनि त्यो कुरामा आँट गरेर, किनभने त्यो जो पायो त्यसले गर्न सक्दैन, उहाँले पनि गरेको छ। त्यो हिसाबले गर्दाखेरि ती अब हामीले चाहिँ बुझ्दाखेरि के बुझ्नुपर्छ भने जहिले पनि भाइ कानुनी रूपमा कुरा गइसकेपछि